त्यहाँबाट 694 मत आएको, सानो मत आएछ। अनि त्यसपछि तपाईँको सिरुबारी, ठुलो सिरुबारी, सानो सिरुबारी, त्यो पुरै माओवादीको गढ, त्यस्तो ठाउँबाट तपाईँको झन्डै 600-700 मत आएछ। मेलम्चीको अलिकति यता, अनि त्यसपछि तपाईँको एकदम मैहु मैहु भन्ने ठाउँको चाहिँ छैन, जिरो। 14,020 मत आउने ठाउँमा चाहिँ तपाईँको त्यसरी चाहिँ सबैले उहाँहरूलाई थाहा पनि भएन होला, किनभने अजयलाई जित हराउनुपर्छ भन्ने अभियान भएको भएर अजय हराउनुपर्छ भन्ने हिसाबले पनि हो कि भन्ने लाग्छ मलाई। अब त्यो अजय हारेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पो हारेको हो त।
सही हो,
आज 2 नम्बर क्षेत्रको एक सिट भएको भए 83 सिट हुन्थ्यो। 84को लागि एकदम मजाले मजाले चाहिँ दुई तिहाईको आउँथ्यो मजाले। अब त्यो के गर्ने, अब हामीले भनेर हुँदैन। अब ठिकै छ। अब यसलाई भनेको चाहिँ कस्तो भने अब यसपालि पहिलो पनि हो हाम्रो, हामी अब यस्तो कुराहरूमा अब भोलि केन्द्रले छानबिन गर्ला, केन्द्रलाई छोडिदिउँ। अब हामी यो लाइभमा चाहिँ अहिले यो विषयमा खासै
सही सही।
समीक्षा नगर्दा पनि हुन्छ, सबै केन्द्रले गर्ने कुरा हो नि त।
सरकारले गर्ने कुरा र सरकारलाई सहयोग गर्ने कुरामा सन्दर्भमा छलफल गर्नु पर्यो।
अँ
अब अजय सर, अब यसो गर्नु पर्यो।
नमस्ते अजय दाई, बधाई छ हामीलाई।
बधाई छ भाइ, बधाई एकदमै।
अब हाम्रो अब।
आज चाहिँ अब इतिहासै रचेको दिन भनौँ न दाई, होइन?
इतिहास रचेको दिन, एकदम खतरा इतिहास रचेको दिन हो आज। त्यही भएर नि म लाइभमा
जुन सुदर गुरुङको बारेमा मान्छे तर कमेन्ट गर्दैछन्, कृपया एउटा कुरा यति चाहिँ बुझ्नु होला होइन, के अरे ऊ चाहिँ कतै भ्रष्टाचार गरेर कतै नानाथरी गरेर आएको मान्छे होइन। त्यही भएर ऊ अहिले तपाईँहरू एउटा होइन, हामीले के बुझ्नुपर्छ भने चाहिँ ऊ मर्नलाई गएको मान्छे थियो कि ऊ बाँचेर आयो, यो कुरा गरौँ के। त्यही भएर त्यो क्रिटिसिजम गर्न एकदमै सजिलो छ के, कसैले पनि होइन अझ दाइ, क्रिटिसिजम गर्न सजिलो छ, तर ग्राउन्डमा हिँड्नलाई त्यो कुरा त जो तपाईँ त के अरे माइतीघरमा तपाईँ खट्नु भएको नि त दाइ, त्यो कुरा तपाईँलाई थाहा होला नि त, कति हुन्छ, के डर हुन्छ, के हुँदैन होइन।
सही हो,
त्यो कुरामा हामी यहाँबाट यो अनलाइनबाट बोल्दाखेरि यो क्रिटिसिजम गर्दाखेरि कति सजिलो तरिकाले के हो यो ऊ यो फलाना भन्न के, जुन त्यो अब हेर यति चाहिँ बुझौँ, सिधा हुन्छ है केही कुराहरू पनि, त्यो चिप्लो बाङ्गो टिङ्गो यताउता त्यो हुन्छ नि त, त्यो हुँदैन अब के, यति चाहिँ ढुक्क हुनु होइन। त्यही भएर उहाँलाई अब 100 दिन दिउँ होइन, 100 दिनपछि कुरा गरौँला होइन, 100 दिनसम्म उहाँलाई काम गर्न दिने हो अब होइन।
सही हो, एकदम एकदम।
100 दिनसम्म क्रिटिसिजम अहिले एउटा कुरा इक्जामै नदिएर पहिला पनि के मान्छेलाई कामै गर्न नदिएर ऊ नजिताएर पहिल्यै नै ए नानाथरी भन्ने हाम्रो बानी छ, अलिकति धैर्यता गरौँ, सबै कुरा राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ, बी पोजिटिभ। अब एउटा कुरा पछाडि रवि दाई बसेका छन्, त्यो पनि नबिर्स्यौँ के, पछाडि चाहिँ खम्बा बनेर पछाडि रवि दाई छन् के, त्यही भएर सबै कुराहरू
अहिले त यस्तो क्या, उहाँहरूको कुरा गरिरहनै परेन अब, किनभने गर्ने नै सरकार हो। अनि त्यहाँ चाहिँ के ताली पड्काउनु गएको, चटक गर्नु, चटक देखाउनु गएको हो भने आमामामा।
एकदम दाइ यार।
यहाँ अजय श्रेष्ठ जस्तै जस्तो मान्छेहरू छ, सब 101 बाघहरू माथि गएको छ यार।
हो, एक्ज्याक्टली।
त्यहाँ के गर्न गएको, त्यहाँ लामखुट्टे मार्न गएको भने अचम्म छ यार। अब पख्नुहोस् न, तपाईँहरूलाई के कम्प्युटर क्लिक गरेर जस्तो चाहिने क्या हो? 35 वर्षदेखि चाहिँ मजाले देश चाहिँ बर्बाद बनाएर राखेकोलाई चाहिँ केही एउटा सिएनटी नबोल्ने, ऊ त्यस्तै मान्छेले बोल्ने, के गर्छ कसो गर्छ भनेर बोल्ने मान्छे त्यस्तै हो।
सही हो, सही हो।
अब के गर्छ कसो गर्छ, कति खाएको छ कति लुटेको छ, अब एक एकको हिसाब किताब गर्नु पर्यो।
अब देखिन्छ नि त।
अनि भ्रष्टाचार विरुद्धको चाहिँ भ्रष्टाचार करप्सनलाई जिरो बनाउने सरकार गएको हो। ऊ जेनजीको साथीहरूले भन्दै थियो नि, जेनजीको माग सुनाइ के के हुन्छ, जे अब चाहिँ के के कारवाही हुन्छ भनेर भन्नुभएको थियो नि। हिजो एमालेको सरकार आएको भए के के हुन्थ्यो भाइ, अनि कङ्ग्रेसको सरकार आएको भए के के हुन्थ्यो, माओवादीको सरकार के के भयो, लुट पुटाएर सबैले तिमीहरूलाई जेल हाल्थ्यो। अब हेर, जेनजीको चाहिँ सबैभन्दा पहिलो मागै लिएर आएको छ कि जेनजीकै माग हो भ्रष्टाचार विरुद्ध जिरो बनाउने, अनि जेनजीमा चाहिँ डाङडुङ गोली ठोक्ने, हाम्रो चाहिँ 15-20 वर्षको चाहिँ बच्चाहरू मार्ने, तिनीहरूको लागि पहिलो कारवाहीको ऊ अनि हो कि होइन?
हो नि।
अब योभन्दा के चाहियो यस्तो राम्रो अब यो सरकारले? अब अर्को कुरा के, करप्सन जिरो भनेपछि के त? करप्सन गर्ने मान्छे भित्र।
मेन कुरा तपाईँको त्यहीँबाट सुरु हुन्छ कि यही सानो सानो कुराबाट ठुलो कुरा हुने हो कि। अब नराम्रो नगरिदिए नै पछि आधा त सुध्रिहाल्यो नि, आधालाई मात्रै काम गर्नुपर्छ।
त्यही त मैले भने, तपाईँको सबै कुरो हुन्छ कि यहाँ यो कमेन्टमा के गर्छ कसो गर्छ भनेर भनेको कुरा त किन सुन्नु पर्यो? त्यो त त्यही पुरानै पार्टीहरूको मान्छेले बुझेर।
ए कमेन्टको कुरा छोडिदिनुहोस् यार, अब तपाईँको भूमिका भन्नुहोस् बरु।
अझै त यति भन्दिनँ होइन, तिमीहरूको दिमाग जति चल्छ नि त्योभन्दा चौगुना बौद्धिक भएका मान्छेहरू अहिले सब सदनमा छन् के, जेको हिसाबले पनि के दाइ होइन। त्यही भएर हामीले भनेको यहाँ एउटा भनेको यहाँ अहिले हामी भनेको तपाईँहरूसँग केही आफ्नो खुसी साटौँ, केही कुराहरू विचार लगाउँ भनेर हो कि कसैको विरोध गरौँ के गरौँ भनेर होइन।
सही हो, सही हो।
अब यहाँ उज्जवल हुमागाईले उसले पानी बाँड्न गएको हो यहाँ हुँ भन्छ। सबभन्दा निडर
त्यो त भनेको छ, कसले मनाइ गरेको छ भने त्यो कुरामा?
छोडिदिनु, सबैभन्दा निडर हक्की मान्छे हो त्यो सुदन गुरुङ। मैले भिडियो पनि धेरैचोटि बनाइसकेको छ, किनभने सुदन गुरुङले जिम्मा नलिएको भए अर्को कुन चाहिँ स्याल आउँथ्यो त्यो दिन जिम्मा लिनलाई? मर्नु भनेर हिँडेको कतिजनाले खेदेको थियो उहाँलाई, त्यो सुदन गुरुङजीलाई धेरैजना मान्छे उहाँको पछाडि लागेको थियो, मर्नु भनेर हिँडेको मान्छे हो। त्यत्तिको मान्छेले जिम्मा लिएको त्यही मान्छे बाघ हो मेरो लागि। त्यत्तिको योद्धाले जिम्मा लिएर त आज यो सक्सेस भएको हो नि।
एउटा जङ्गी अड्डामा दाइ के के भइरहेको थियो होइन त्यो बेला जङ्गी अड्डामा चाहिँ
अनि नभए को थियो त त्यत्रो जेनजी आन्दोलनको जिम्मा लिने त्यो बेला?
हो।
कोही थियो त्यहाँ? कोही निस्किएको थियो?
हो, त्यही त, त्यही हुन्छ कि अवसरवादीहरू भनेको।
क्यास ल्याप्प समातेर जेलमा पनि कोचिदिन सक्थ्यो होला नि त, तैँले जे पनि गरिदिन सक्थ्यो नि त।
जे पनि गर्नु सक्थ्यो, जे पनि। अहिले यो रिजल्ट आउँछ भनेर कसलाई थाहा थियो र हिजोको दिनमा?
उल्टो हुन सक्थ्यो नि अहिले त, ऊ जेलभित्र बसिरहेको हुन सक्थ्यो अहिले त।
अनि
यो त त्यो त
उनलाई कत्रो थ्रेट थियो यार, जहीँबाट पनि उसलाई मार्ने धम्की थियो बिचरा।
5% र 95% जस्तो थियो कि।
आम्मामा, ज्यान माया मारेर हिँडेको त्यो मान्छे। सानो सानो योगदानले गृहमन्त्री बन्यो होइन त्यो मान्छे, कसम से धेरै ठुलो योगदान छ यो जेनजीको आन्दोलन सक्सेस हुनुले ठुलो कुराको जिम्मा लिएको छ सुदन गुरुङले। त्यस कारणले गर्दाखेरि ठिक छ।
जोड तोडका साथ कि हिजोको त्यो अवस्था त छैन अहिले। अब त्यो फेरि त्यही माओवादीले नै स्वतन्त्रता दिएको छ, अहिले वाक स्वतन्त्रता दिएको छ, बोल्न पाउने हक अधिकार दिएको छ होइन, ल्याएको हो। अब त्यसमा चाहिँ किन बोलिस् भन्न त मिल्दैन, तर बोल्ने कुरो चाहिँ के हो भन्ने कुरा उहाँहरूले छनौट गर्नु पर्यो कि। हिजो त त्यो हो, म मेरो तर्फबाट गल्ती भएको थियो, त्यही भएर मैले ऊ अनुसार अब त्यो सांस्कृतिक कानुन अनुसार मैले कारवाही भोग्नुपर्ने थियो भनेर त्यसलाई आत्मसमीक्षा गरेर मैले यो गल्ती गरेको थिएँ भनेर सुध्रेर आउने मान्छेहरू त थोरै हुन्छ। तर चाहिँ त्यो बेलामा जुन ढङ्गले चाहिँ त्यो कारवाहीमा परेका थिए, त्यो अब एक पाथी कोदो लगेर एक मुरी चाहिँ को तमसुक गर्ने, त्यो घर खेतै उजाड गरिदिने साहु महाजनहरू तिनका छोराहरू हुन् अहिले चाहिँ बढी जसो माओवादीले हत्यारा भन्ने, आतङ्ककारी भन्ने, 17,000 भन्ने, त्यो जबरजस्ती चाहिँ मेनिपुलेट गर्ने के त्यो माओवादीले मारेर ल्याएको भनेर अहिलेको जुन तल्लो जेनेरेसन छ, जुन +2 जेनेरेसन, त्यो +2 जेनेरेसनमा भ्रम छर्ने काम उहाँहरूले नै बढी गर्नुभएको छ। किनकि उहाँहरूले त हिजोको त उहाँको त स्वर्ग थियो। अब एक मुरी कोदो लग्यो अनि के अरे एक पाथी कोदो लग्यो, अब त्यसले पढाइ लेखाइ छैन बिचरा, गरिब छोरो, गरिब किसान परिवारको मान्छे, तमसुकमा त्यत्तिकै खाली पानामा चाहिँ ल्याप्चे लगाउने, अनि पछि ती साहु महाजनहरूले चाहिँ त्यसमा अब एक मुरी लेख्छ कि 20 मुरी लेख्छ कि कति लेखिदिया हुन्छ, अब पछि तिर्न जाने बेला तेरो त यति बाँकी छ अझ भनेर धम्काएर खाने ती साहुका छोराहरू, ती चाहिँ महाजनका छोराहरूले अहिले चाहिँ माओवादीको बढी विरोध गरिराखेका देखिन्छन्। त्यो।